अरू त चिया तातो चिया खान्छ, मलाई त चिसो चिया।
चाय रक्सी खाली पेटमै हो? खाली पेटमै खानुहुन्छ?
मलाई त के भन्छ बिहान एक कप त्यो नै, अब एक कप चाहिँ नभए हुँदै हुँदैन, फेरि त्यो नभए हुँदै हुँदैन भएको कुरा।
एक कप रक्सी नभए हुँदैन। ल हेर्नुहोस्, तपाईँसँग कुराकानी गरेर तपाईँको बाला पनि याद आयो क्या आएन है? बाबुआमा सँगै भइदिए कति रमाइलो हुन्थ्यो होला तपाईँलाई।
अब त्यो होइन, यस्तो हुँदो रहेछ के भाइ, जन्म दिने आमा नभएपछि काम छैन। बाउ नि सानोमा लिएपछि सानो बाउ हुँदो रहेछन्, त्यही भएर मलाई चित्तै दुखेको र अनि मैले घरैमा मारेको।
कति खानुहुन्छ दिनमा रक्सी तपाईँले?
दिनमा अब त्यो खाइरह्यो भने त अब एक दुई महिना दुई दिनमा नै खाइथ्यो होला नि अब, तर त्यो त अब आफ्नो लिमिटमा हुनुपर्छ नि त फेरि अलिकता होइन।
खानुभयो भने चाहिँ कति खानुहुन्छ अहिलेसम्म?
दिनभरि खाइरह्यो भने तिन चार महिना नै खान्छु मैले, साँच्ची नै खाइदिन्छु म त।
3-4 महिना खाइदिनुहुन्छ। चुरोट पनि खानुहुन्छ?
हजुर, चुरोट त खान्छु म, सुर्ती चाहिँ खान्छु।
चुरोट अनि सुर्तीहरू? सुर्ती चाहिँ खानुहुन्छ।
चुरोट त मैले जमानामै छोडिदिएँ। खानु त मैले सानोमा सानो सानो के पहिला त मैले नै खाएको थियो, साह्रै भोकमारी लगाएर अनि मैले चुरोट खानु चाहिँ छोडिदिएँ।
तपाईँ रक्सीले बिग्रियो तपाईँ?
मान्छेले फालेको ठुटो धेरै टिपेर खाएँ मैले चुरोट, पैसा सिधेर।
तपाईँ कति वर्ष हुँदा घर छोड्नु भयो?
म त्यस्तै 11 वर्षतिर थिएँ होला, साह्रै 11।
11 वर्षदेखि घर छोड्नुभयो।
दाजुभाइ त मेरो हाम्रो आमापट्टिको त हामी 4 भाइ, 3 भाइ त घरमै थियो। म चाहिँ फेरि अब फेरि फर्केर चाहिँ यो परदेश लागेपछि गएको छैनन्। अब त्यो जिउँदो छ कि मऱ्यो अब त्यो चाहिँ थाहा छैन।
दाइ भाइ भेटे छैन? थाहा छैन। भेट्न मन छैन दाइ भाइलाई?
अब बाउ पनि अब दाजुभाइ पनि अब मऱ्यो कि जिउँदो छ त्यो चाहिँ थाहा छैन। अब म सानो हुँदाखेरि मेरो आमा मरेछन्, मेरो बाउले सानोमा लिएको गरिरहन थाल्यो। म त्यो बेला 10-11 वर्षको थिएँ। अनि मलाई चाहिँ अब त्यो घरतिर बस्नु नि एकदम झौै लाग्यो क्या त्यहाँ। त्यसपछिबाट अनि त्यहाँबाट मलाई फेरि एउटा साथीले काठमाडौँतिर जाउँ भनेर भने, काठमाडौँ लिएर आएँ। त्यो लिएर आएपछि मलाई चाहिँ त्यता छोडेर आएर ऊ चाहिँ फेरि घरतिर गइहालेछ। मलाई चाहिँ अलपत्र पारे त्यहाँनिर सीमा सालेले। त्यहाँबाट म त यताको यतै भयो।
बिहे गर्नुभयो कि भएन?
मैले त्यही त भन्छु छैन भने मैले अहिलेसम्म मेरो कोही परिवार पनि छैन, केही पनि छैन, म एक्लै हो के।
बिहे नै गरेको छैन।
त्यहाँबाट
अब त्यहाँ तपाईँ घरमा जान मन छ कि छैन तपाईँलाई?
जानु त मन थियो, अब के गर्नु अब त अब यो के अरे म त धेरै जसो त्यो बालाजुतिर गइन्थेँ नानी बाबा भएर। अहिले त बाटै बाटो कता कता घरै घर बाटै बाटो, त्यो पहिलो पुरानो बाटै बिर्सिसकेको छ, कता हो कता हो त्यो त।
अनि तपाईँको दाजुभाइले कतैबाट भेट्न खोज्यो भने
तिनीहरूलाई थाहै छैन नि म कहाँ छ के छ भन्ने कुरो तिनीहरूलाई थाहै छैन।
के के गर्नुहुन्थ्यो दाजुभाइसँग? अलि उहाँहरूले यो भिडियो हेर्नु भने थाहा पाउनुहुन्छ नि त मेरो भाइ यहाँ रहेछ भनेर। के के गर्नुहुन्थ्यो तपाईँले?
तिनीहरू अब कोही गाई हेर्ने, कोही भेडा हेर्ने, कोही अब चाहिँ नि खेती कमाइ गर्ने, यस्तै अब थियो के अरे त्यो बेला। अहिले त के भयो।
तपाईँको बाउको नाम भनिदिनु त एकचोटि।
मेरो बाउको नाम चाहिँ, आमाको नाम त मलाई थाहा छैन, बाउको नाम त अलिअलि थाहा भएको जस्तो लागिरहेको थियो। टसी लामा, टसी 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 लामा,
शिलामा? तसी लामा। तपाईँको बुवाको नाम तसी लामा।
टसी लामा। बाउको चाहिँ अलिकति थाहा थियो, बाजेको बजैको त्यो त हजुरआमाको हजुरबाको अब यताउति कसैको पनि थाहा भएन मलाई, आमाको पनि थाहा छैन।
तपाईँको घर कस्तो थियो याद छ अलिअलि?
ए घर त अब दुर्गम क्षेत्रको घर, अब त्यो अब के अब गतिलो हुन्छ र भने त्यस्तै त्यो लाङफ्याङ अब त्यस्तै त
माटो घर। अब तपाईँलाई दाजुभाइले भेट्न आयो भने जानुहुन्छ दाजुभाइसँग?
त्यसले पनि त्यो यहाँ आउनै सक्दैन तिनीहरू, कहाँबाट आउँछ त्यो? मैले चाहिँ सकेन, अब तिनीहरूले कहाँ सक्छ? म यत्रो परदेश घुम्ने मान्छेले सकेन, तिनीहरूले सक्छ? अब सक्दै सक्दैन, त्यो मान्छे पाखे पारेहरूले सक्दैन। यो चाहिँ के भन्छ अब भित्री भित्री बाहिर पुरै सफा गर्नुपर्छ यताउति।
ए हजुर,
अब यसो यसै आउँछ नि, पिकनिक खाने आउँछ, बिहा आउँछ, यताउति हुन्छ, अब भित्र पनि सफा गर्नुपर्छ।
यहाँनिर पिकनिक। अहिले चाहिँ म जानकारी गराइदिन्छु है, क्यामेरा उतापट्टि फर्काउँदा भाइ। श्री फुलचोकी भवानी नवधारा निजा गुठी भनेर चाहिँ यहाँ चाहिँ लेखेको छ होइन।
1864
1864 गोदावरी कार्यालय भक्तपुर बालकोटबाट चाहिँ बनेको, स्थापित भएको हो भनेर चाहिँ लेखिएको छ। र यो चाहिँ 9वटा धारो छ है।
हो त्यो नौवटा धारा।
यो चाहिँ के सुनको धारो हो कि हो यतापट्टि चाहिँ?
कुन चाहिँ
ऊ त्यो पात हाल्यो कि के हो त्यो?
पात होइन, अलिक पहिला पहिला त यसमा त त्यो ढुङ्गामा पाल परेको थियो नि रहेछ नि त, पाल परेको छेनेर त्यो पात हालेर त्यो उसमा ढुङ्गामा चाहिँ त्यो पानी त्यसरी गएपछि छ्यार्र हुन्छ नि त, मान्छे कब्र सब्र भित्ने यताउति हुने हुन्छ नि त।
ए हजुर, हजुर
ऊ त्यो बिचको जस्तो त्यो बिचमा अलिक सानो पातो छ अघि मैले मिलाइदिएको थियो, ऊ त्यसो गरेर आउनुपर्ने हो सबै सबै धारा।
हजुर हजुर। यो चाहिँ पानी माथिबाटै आउने सबै?
यहाँ यो रुखो फेदमा छ, कहाँ यत्रो डाँडाबाट माथिबाट बग्ने कुरो आउँदै आउँदैन नि, यही रुखो फेदमा छ।
मूल छ यतापट्टि? ए मूलबाट आउने पानी। हजुर। दाइको नाम के हो?
पुरानो ट्याङ्की छ त्यो होइन, अन्त त्यो ट्याङ्कीबाट अलिकति यतापट्टि अलिक सानो ट्याङ्की छ, अन्त त्यो ट्याङ्कीबाट पुरानो पाइप फिट गरेर के अरे लाइन फिट गरेर अनि यिनीहरूमा पोकल छैन उतातिर नौरहरूलाई, नौरहरू छ।
हजुर। हजुर।
अनि त्यसबाट अर्को लाइन फेरि यो लाइन त कता कता गएको छ नि, अब गाउँ अब क्षेत्र पनि कहाँ कहाँ गएको छ नि त्यो त। त्यही भएर यो पानी घटेको कारण त्यो हो त्यो।
दाइको नाम के हो दाइ?
मेरो नाम धनबहादुर तामाङ।
धनबहादुर तामाङ।
हजुर, मेरो धादिङ।
घर चाहिँ कहाँ पऱ्यो? धादिङबाट आउनुभयो।
धादिङ।
कति भयो यहाँनिर यो फुलचोकी भवानी नवधारामा बस्नुभएको?
म त अब यहाँ त गणेशमा नै भइसक्यो नि भाइ। अब करिबन मैले अब म 2036 सालतिर आएको।
36 सालमा यतै हो?
अन्त सानोदेखि म यहाँको यहीँ छु।
अनि बिहे गर्नु भएको छैन? बिहे गर्नु भएको छैन?
छैन, यहाँको यहीँ होइन।
यहीँ हो। के काम गर्नुहुन्छ तपाईँ यहाँ?
मैले पहिला यहाँ अब यो ड्रिल मेसिन पनि चलायो, ब्लास्टिङ पनि गऱ्यो, ढुङ्गा नै फुटाएँ। त्यसपछि उता पारिपट्टि क्रसर मेसिन छ, त्यो पनि चलाएँ।
हजुर।
अब यताउति यो जुन त्यो कुखुराको दानाहरू बनाउँछ नि, त्यो मेसिन पनि चलाएँ।
अनि धादिङमा कोही छैनन् तपाईँको आफन्त?
छन् त थियो नि, अब खोइ अब म गएको छैन, अब के भयो के भयो, न जिउँदो छ न मरिसक्यो, अब त्यो त थाहा भएन क्या भाइ।
कोही छैनन् भने सोच्दा भयो।
अब सबै अब यतिखेर मेरो कोही पनि छैन भन्ने नि भयो। अब ल म एउटा एक किसिमको अभारै भइसक्यो अब यहाँ यत्रो वर्ष भइसक्यो, अब के होला त होइन त।
कहाँ बस्नुहुन्छ? बस्न चाहिँ कता बस्नुहुन्छ?
बस्नु म यसमा नै बस्छु,
यहीँभित्र?
माथि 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 छोरामा नै बस्छु।
ए माथिपट्टि?
अनि मेरो आफ्नो एउटा के भन्ने त्यो फाल्टु कोठा पनि छ, अलिकति माथिहरू पनि छ, कहिले त्यता बस्छु कहिले यता बस्छु, यस्तै हो अब भाइ।
ए हजुर हजुर।
अब के गर्ने अब।
यहाँ अब तपाईँले सरसफाइ गरेको चाहिँ कति वर्ष भयो? मन्दिर वरपर सरसफाइ गर्नुभयो?
मन्दिरबाट त मैले अब पहिला पनि गर्नु थियो एक दुई महिना। त्यसपछि चाहिँ के भन्छ अहिले म कहिले कता कहिले कता भयो, कहिले इन्डिया कहिले पोखरातिर कता यताउति भयो। अहिले यहाँनिर यताउति गरेको अब 2 महिना जति भयो, 2 महिना जति भयो।
2 महिना जति भयो। यता बसौँ न, आउनु, यो पानीको आवाज अलि आयो कि।
यो लानुपर्ने वहाँनिर, यो ऊ छेउतिर उचाल्नै सक्दैन यो
कहाँ लानु? यता आउनुहोस् न अहिले एकछिन। के छ ब्रो? यता आउनुहोस् न। कहाँबाट आउनुभयो? यतैबाट हो।
गुम्बाबाट गोदावरी गुम्बा होइन त, गुम्बातिर होला।
अनि दाइ चाहिँ अब कति वर्ष लाग्नुभयो त अहिले?
त्यो त मलाई थाहै भएन भाइ। अब मेरो अब नागरिकता पनि भएनन्, यता उता पनि भएनन्। अब कति सालमा जन्म्यो, कति के भयो, अब को भयो यता उता होइन। अब म सानो हुँदाखेरि मेरो आमा मरेछन्, मेरो बाबाले सानोमा लिएर जान थाल्यो। म त्यो बेला 10-11 वर्षको थिएँ। अनि मलाई चाहिँ अब त्यो घरतिर बस्नु नि एकदम झौई लाग्यो क्या त्यहाँ। त्यसपछिबाट अनि त्यहाँबाट मलाई फेरि एउटा साथीले काठमाडौँतिर जाउँ भनेर भने, काठमाडौँ लिएर आएँ। त्यो लिएर आएपछि मलाई चाहिँ त्यता छोडेर आएर ऊ चाहिँ फेरि घरतिर गइहालेछ। मलाई चाहिँ अलपत्र पाऱ्यो त्यहाँनिर सीमा सालेले। त्यहाँबाट म त यताको यतै भयो।
बिहे गर्नुभयो कि भएन?
मैले त्यही त भन्छु छैन भने मैले अहिलेसम्म मेरो कोही परिवार पनि छैन, केही पनि छैन, म एक्लै हो के।
बिहे नै गरेको छैन। अनि बिहे गर्न मन लागेन हजुर?
अब बुढेसकालमा के बिहा गरे भयो, अब ऊ बेला जमानामा गरेन, अब बुढेसकाल भइसकेपछि के बिहा गरे भयो त बेकारमा। अब त्यही बेला चाहिँ घुमे घुमे भयो, अब यस्तो त्यो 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 लाइनमा लागेनन्, अनि के गर्नु र अन्त।
जमानामा तपाईँ घुम्या घुम्या के?
अब त उपाय नै छैन नि।
कोही केटी देख्दा यसो बिहे गरौँ, घर जम गरौँ, छोराछोरी पाऊँ भन्ने जस्तो लागेन?
अरू साथीभाइको हेर्दाखेरि नि मलाई वाक्कै लागिसक्यो, के अब गर्ने त्यो, खोइ बेकारमा त्यो। अब यसो अब व्यवस्था गर्नु सक्ला चाहिँ उपाय नै लागेन मलाई त त्यो। अब आजकल जमाना त्यस्तै हो, अब मिठै खाउँ राम्रै लाउँ भन्ने चाहिँ अब जमानामा अब अबसँग त्यो कमाइ समाइ हुँदैन, कहाँबाट त्यो गर्ने अब त्यो भएपछि त खोइ अब मैले त त्यो म सानैदेखि मैले त्यस्तो चिजहरूमा मैले वास्तै नगरेको।
कोही न कोही त मन पऱ्यो होला नि त, कोही केटी मन परेन? अनि कति कमाउनु भयो होला त सानोदेखि अहिलेसम्म तपाईँले काम गरेर? के के काम गर्नुभयो?
कमाउनु अब कति कमायो के भयो, अब त्यो त हिसाब किताबै भएन। अब जम्मै अब चाहिँ के अरे सिधो अब गयो नि, अब के अरे
कमाए पैसा चाहिँ के सिद्ध्याउनु भयो तपाईँले? मैले त सोध्न त मिल्दैन होइन।
जहाँ रक्सी खाने यताउता गर्ने, अब नभए नचाहिने काम चाहिँ नि अब गर्नुतिर सिकेपछि त्यतातिर लागेपछि त खतम भइगयो नि।
कसले सिकायो रक्सी खान?
तास जुवा त म खेल्दिनँ, तर जहाँ रक्सी खाने नै खेल्ने नै अलिक बिग्रियो क्या।
रक्सी खान कसले सिकायो? अहिले पनि खाइरहनु
साथीभाइले सिकाउँछ नि, अब सङ्गतले त हो नि, अरू कसले सिकाउनु र होइन।
हजुर। अहिले पनि छ नि तपाईँको साथीभाइहरू, रक्सी खाने साथीभाइ अहिले?
यहाँ अब नखाने को हुन्छ र, अब यो गाउँको होस् यहाँको हो, यो गाउँकै मान्छे कति मरिसक्यो, त्यो रक्सी खाएर यताउति गरेर, यो तल त्यो गाउँतिरको सिलवालहरू कति मऱ्यो, जोगीहरू कति मऱ्यो। अब हाम्रो अब त त्यो बेला त 400-500 जना पनि थियो, अब यो फ्याक्ट्री चल्दाखेरि चाहिँ। अहिले त छैन, अहिले त मैले त्यो 8-9 जना होला।
अरू सबै अब कोही विदेश गयो, कोही कता गयो, कोही अब तलतिर आफ्नो आफ्नो अब घर बनाएर बस्यो, जग्गा किनेर एक दुई गरेर यसरी अब बिग्रेर बसेको हामी मात्रै छौँ यहाँनिर।
कति खानुहुन्छ दिनमा रक्सी तपाईँले?
दिनमा अब त्यो खाइरह्यो भने त अब एक दुई महिना दुई तिन महिना खाइथ्यो होला नि अब, तर त्यो त अब आफ्नो लिमिटमा हुनुपर्छ नि त फेरि अलिकता होइन।
खानुभयो भने चाहिँ कति खानुहुन्छ अहिलेसम्म?
दिनभरि खाइरह्यो भने तिन चार महिना खान्छु मैले, साँच्ची नै खाइदिन्छु म त।
3-4 महिना खाइदिनुहुन्छ। चुरोट पनि खानुहुन्छ?
हजुर, चुरोट त खान्नु म, सुर्ती चाहिँ खान्छु।
चुरोट अनि सुर्तीहरू? सुर्ती चाहिँ खानुहुन्छ।
चुरोट त मैले जमानामै छोडिदिएँ। खानु त मैले सानोमा सानो सानो के पहिला त मैले नै खाएको थियो, साह्रै भोकमारी लगाएर अनि मैले चुरोट खानु चाहिँ छोडिदिएँ।
तपाईँ रक्सीले बिग्रियो तपाईँ?
मान्छेले फालेको ठुटो धेरै टिपेर खाएँ मैले चुरोट, पैसा सिधेर।
तपाईँ कति वर्ष हुँदा घर छोड्नु भयो?
म त्यस्तै 11 वर्षतिर थिएँ होला, साढे 11।
11 वर्षदेखि घर छोड्नुभयो। घर गएको छैन त्यसपछि? धादिङ छिरे छैन?
एकचोटि गएको थियो 42 सालतिर, त्यहाँपछि गएको छैन।
दिदी बहिनी दाजुभाइ त कोही त होलान्।
दाजुभाइ त मेरो हाम्रो आमापट्टिको त हामी 4 भाइ, 3 भाइ त घरमै थियो। म चाहिँ फेरि अब फेरि फर्केर चाहिँ परदेश लागेपछि गएको छैनन्। अब त्यो जिउँदो छ कि मऱ्यो अब त्यो चाहिँ थाहा छैन।
दाइ भाइ भेटे छैन? थाहा छैन। भेट्न मन छैन दाइ भाइलाई?
अब बाउ पनि अब दाजुभाइ पनि अब मऱ्यो कि जिउँदो छ त्यो चाहिँ थाहा छैन।
कतिजना दाजुभाइ छन् तपाईँ?
हामी 4 भाइमा 3 भाइ घरमा, म यता।
तपाईँको दाईहरूको नाम भन्नु त।
त्यो चाहिँ नामै बिर्सेँ। अब मैले त्यो सानोमा न बाउको नाम थाहा छ, न आमाको नाम थाहा, न दाजुभाइको नाम थाहा छ। अब मेरो आफ्नो नाम त
सबैजना लाखापाखा, सबैजना लाखापाखा हुनुभयो।
उनीहरू त घरमै थियो, त म चाहिँ लाखापाखा भयो। अब उनीहरू घरमै थियो। अब त्यो तिनीहरूको नाम बताइदिने को हुनु भने न बाउले न बाजेले न आमाले।
तपाईँको धादिङ कहाँनिर याद आउँछ? तपाईँ घर जानुभयो भने तपाईँको घर कहाँनिर ठ्याक्कै याद आउँछ तपाईँलाई?
मेरो
कहाँनिर हो भने?
अब यस्तो हुँदो रहेछ भाइ, अब कस्तो मान्छे त्रिशुलीभन्दा माथि चाहिँ नि पश्चिम 1 नम्बर चौधरा, पूर्व 1 नम्बर चौधरा, पश्चिम 1 नम्बर चौधरा भनेपछि फेरि त्रिशुलीभन्दा त्रिशुलीसम्म त एकदम फेमस नै हुन्छ।
हजुर।
यो काठमाडौँमा चाहिँ फेरि त्रिशुली अब उता धादिङको 1 नम्बर भने थाहा नहुँदो रहेछ के हेर्नुहोस् है। अब जस्तो त्यो पनि यो पूर्व 1 नम्बर पनि 1 नम्बरै हो, पूर्व चौधरा पनि हाम्रो पनि चौधरै हो, गाउँको नाम चौधरै भन्छ। अनि पूर्व 1 नम्बर चौधरा चाहिँ यो काठमाडौँ भेलीमा चाहिँ पुरा सबै थाहा हुँदो रहेछ। हाम्रो उतातिर पश्चिमको चाहिँ थाहा रहन्छ, थाहा हुँदैन रहेछ, कसैले पनि थाहा हुँदैन के।
थाहा हुँदैन। अनि भेट्न त मन लाग्यो होला नि त एकचोटि, अलिक ठुलो भएपछि 15, 16, 18 वर्ष भएपछि घर जाउँ एकचोटि, आफ्नो दाजुभाइ आमा बाउहरू को को छन् सबै भेटौँ भन्ने।
मलाई सबैभन्दा ठुलो कुरो चाहिँ बाउले साह्रै चित्त दुखायो क्या त्यो। हामी सानो सानो हुँदाखेरि अब हामी 4 भाइ थियौँ, अब ठिकठाक अब सबै कुरो अब हुर्किसकेको थियो, यताउति भएको थियो। त त्यो बाउले सानोमा ल्याएको ल्याइ भइरह्यो के।
केटी मान्छे सानियामा कतिवटा ल्यायो?
सानियामा दुईवटा, पहिला एउटा ल्याए, कहाँको एउटा रन्डी टापु ल्याएछ, 2 महिना जति बसेर अरूसँग गएछ, फेरि अर्को ल्याएर आएछ।
सानियामा दुईवटा ल्यायो।
थु ल यस्तो म चाहिँ बाबुसँग के बसाइको बेकार भनेर म फुपू घरतिर गएर बाख्रा चराएर बसेँ 1 वर्ष जति। त्यहाँबाट त्यो पछि चाहिँ अनि म चाहिँ अनि परदेश लागेपछि अनि लायो भयो।
कता कता जानुभयो त अनि परदेशबाट?
म पहिला सुरुमा चाहिँ नि मैले यो चक्रपातमा 1 महिना जति माटो बोकेँ थुन्जेमा, 7 वर्षमा ओह्रालो त्यो गोर्खुतिर।
ग्वारकोतिर।
त्यसपछिबाट म यहाँनिर आइपुगेँ। यहाँ आइपुगेपछि म कति भनेपछि 30 सालतिर म यहाँ आइपुगेको थिएँ।
2030 सालमा कस्तो थियो ठाउँ 2030 सालमा?
30 सालमा। त्यो बेला त यस्तो कहाँ थियो र, जङ्गलै थियो नि, पुरै पुरै जङ्गलै थियो।
पुरै जङ्गल थियो, बाघहरू आउँथ्यो होला।
ए बाघहरू त अब के भन्छ, बाघहरू मृगहरू यताउति भालु पनि अलि माथि माथि भालु पनि आउने यस्तो खालको थियो। अनि त्यो बेला यो जुन चक्रपथको चाहिँ नि के अरे ऊ काम थियो नि त चाइनिजहरूको, यो भित्र चाहिँ नि पुरा साफ रहेछ टनाटन, ऊ तलदेखि लिएर माथिसम्म रोड त रोडै भइहाल्यो। उतापट्टि चाहिँ जो चाहिँ चाइनिजहरूको पालोमा चाहिँ पालोदेखि नै अलिकति फाँडेको रहेछ जङ्गल चाहिँ, अलि माथिसम्म क्रसर मेसिन अलि माथितिर थियो। अनि ढुङ्गा चाहिँ यही खानेबाट हरिखानी भन्छ त्यो माथितिर होइन, त्यहाँबाट ढुङ्गा निकाल्ने। अनि त्यहाँ मेसिनमै पेलेर अनि चक्रपातको लागि अब गिटी सिटी यताउति ढुङ्गा गिटी सबै त्यहाँबाट चाहिँ अब प्रयोग गरेर रहेछ। मैले त त्यो बेला त अब त्यति काम गर्नु पनि सकिने थिएन, अब साथीहरूको भात सात पकाएर बसेको थियो, बस्थ्यो त्यहाँबाट।
अब त्यहाँ तपाईँ घरमा जान मन छ कि छैन तपाईँलाई?
जानु त मन थियो, अब के गर्नु, अब त अब यो के अरे म त धेरै जसो त्यो बालचित भएर गइन्थेँ नानी बाबा भएर। अहिले त बाटै बाटो कता कता घरै घर बाटै बाटो, त्यो पहिलो पुरानो बाटै बिर्सिसकेको छ, कता हो कता हो त्यो त।
अनि तपाईँको दाजुभाइले कतैबाट भेट्न खोज्यो भने
तिनीहरूले थाहै छैन नि म कहाँ छ के छ भन्ने कुरो तिनीहरूलाई थाहै छैन।
के के गर्नुहुन्थ्यो दाजुभाइसँग? अलि उहाँहरूले यो भिडियो हेर्नु भने थाहा पाउनुहुन्छ नि त मेरो भाइ यहाँ रहेछ भनेर। के के गर्नुहुन्थ्यो तपाईँले?
तिनीहरू अब कोही गाई हेर्ने, कोही भेडा हेर्ने, कोही अब चाहिँ नि खेती कमाइ गर्ने, यस्तै अब थियो के अरे त्यो बेला। अहिले त के भयो।
तपाईँको बाउको नाम भनिदिनु त एकचोटि।
मेरो बाउको नाम चाहिँ, आमाको नाम त मलाई थाहा छैन, बाउको नाम त अलिअलि थाहा भएको जस्तो लागिरहेको थियो। टसी लामा, टसी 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 लामा,
शिलामा? तसी लामा। तपाईँको बुवाको नाम तसी लामा।
टसी लामा। बाउको चाहिँ अलिकति थाहा थियो, बाजेको बजैको त्यो त हजुरआमाको हजुरबाको अब यताउति कसैको पनि थाहा भएन मलाई, आमाको पनि थाहा छैन।
तपाईँको घर कस्तो थियो याद छ अलिअलि?
ए घर त अब दुर्गम क्षेत्रको घर, अब त्यो अब के अब गतिलो हुन्छ र भने त्यस्तै त्यो लाङफ्याङ अब त्यस्तै त छ।
माटो घर। अब तपाईँलाई दाजुभाइले भेट्न आयो भने जानुहुन्छ दाजुभाइसँग?
त्यसले पनि त्यो यहाँ आउनै सक्दैन तिनीहरू, कहाँबाट आउँछ त्यो? मैले चाहिँ सकेन, अब तिनीहरूले कहाँ सक्छ? म यत्रो परदेश घुम्ने मान्छेले सकेन, तिनीहरूले सक्छ? अब सक्दै सक्दैन त्यो मान्छे पाखे पारेहरूले सक्दैन।
अनि दाजुभाइले किन पायो भने तपाईँ?
मै आफै पाखे थियो त। अनि अब म त अलिकति परदेश घुमेको हुनाले अलिकति यस्तो चाहिँ के अरे बोल्ने तरिका अलिअलि सिकेको भएर पो त त्यो अब बोल्न सकेको। अब तिनीहरूले त यो त बोल्नै पनि आउँदैन, अब त्यो त घुम्नु पनि सक्दैन, जानु पनि जान्दैन नि तिनीहरूले। कहाँ हो कहाँ बेपत्ता हुन्छ यहाँनिर आयो भने त।
कतिजना दाजुभाइ रे तपाईँ?
हामी चार भाइमा तिन भाइ घरमा थियो, म एउटातिर भयो।
चार भाइ दाजुभाइमा तपाईँ एकजना हिँड्नुभयो। अब यसरी नै बसिरहनु भएको छ।
यसरी नै अब के गर्नु
बिहान नि अलिअलि पिउनुहुन्छ, दिउँसो नि अलिअलि पिउनुहुन्छ। अब बुढी भइदिए भए अलिकति हेरिदिन्थ्यो नि।
के गर्नु अब के भन्छ, आफ्नो त चिया थिएँ, अरू त चिया तातो चिया खान्छ, मलाई त चिसो चिया।
चाय रक्सी खाली पेटमै हो? खाली पेटमै खानुहुन्छ?
मलाई त के भन्छ बिहान एक कप त्यो नै अब एक कप चाहिँ नभए हुँदै हुँदैन, फेरि त्यो नभए हुँदै हुँदैन भएको कुरो।
एक कप रक्सी नभए हुँदैन। ल हेर्नुहोस्, तपाईँसँग कुराकानी गरेर तपाईँको बाला पनि याद आयो क्या आएन है? बाबुआमा सँगै भइदिए कति रमाइलो हुन्थ्यो होला तपाईँलाई।
अब त्यो के भन्छ होइन, यस्तो हुँदो रहेछ के भाइ, जन्म दिने आमा नभएपछि काम छैन। बाउ नि सानोमा लिएपछि सानो बाउ हुँदो रहेछन्। त्यही भएर मलाई चित्तै दुखेको र अनि मैले घरैमा मारेको, जाने पनि नमार्न।
तपाईँको नाम भनिदिनु त एकचोटि ल, यतापट्टि हेरेर, यतापट्टि हेरेर सबैले नाम भनिदिनु त तपाईँको।
हजुर, मेरो नाम मैले अघि नै भने नि त,
फेरि भनिदिनु न एकचोटि।
मेरो नाम धनबहादुर तामाङ।
ल, धनबहादुर तामाङ दाई धादिङको हुनुहुन्छ उहाँ होइन?
ल
धेरै वर्ष भइसक्यो, लगभग 50 वर्ष भयो होला तपाईँले घर छोड्नु भयो होइन? लगभग 50 वर्षपछि भेटियो तपाईँलाई होइन? मान्छे जिउँदै हुनुहुन्छ तपाईँ, केही भएको छैन तपाईँलाई होइन त? 50 वर्षपछि भेटेका मान्छे उहाँ हुनुहुन्छ धनबहादुर तामाङ। उहाँ धादिङ बसोबास गर्नुहुँदो रहेछ, सानै उमेरमा घर छोड्नु भएको रहेछ है, हो कि न?
सेमचोङ चौधर गाउँ, सेमचोङ पञ्चायत, वार्ड नम्बर 1, यो पनि भनिदिन्छु म।
ल, कसैले चिन्नुहुन्छ भने खबर गर्नुहोस्। उहाँ चाहिँ अहिले फुलचोकी भवानी नवधारा निजा गुठीमा चाहिँ हुनुहुन्छ हो, गोदावरीमा हुनुहुन्छ अहिले, हो कि नि दाजु? केही फरक छ यो भन्दाखेरि?
नौधारा फुलचोकी माईको मन्दिरको यसो चाहिँ रेखदेखमा आउँदैन यार मलाई त, केही पनि आउँदैन, जाँडा मात्रै आउँछ।
फुलचोकी माईमा हुनुहुन्छ। गीत गाउनु आउँछ तपाईँलाई? के गर्न आउँछ त? धेर जाँड खानु नै दाइ। त्यही तपाईँको धेरै धेरै बाहनाहरू अलिक परपर भइरहेको हो कि म।
अनि यहाँ अब यत्रो बिहा थियो तिनीहरूले नि अब अनि खाने मान्छेले अब दिन्छ कि भन्ने आश पनि भइरहेको छ, झन् त्यो चाहिँ खानु परिहाल्यो।
अलि कसैले यति दिँदा खान मन लागिहाल्छ, थोरै थोरै गर्नु। रक्सीले बिगारे है।
रक्सीले बिगार्यो।
हुन्छ दाइ, धन्यवाद छ, धन्यवाद छ, हस् हस्।
हुन्छ भाइ, हुन्छ हुन्छ।